परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। श्रीकृष्ण निजनामवैरनादिरक्षरातीत सोधुना प्रकटो जातो धामाखिलेन सङ्गत। श्रीश्यामावर सत्यं सुखदाता च सर्वदा विनयं वल्लभ तन्मे ब्रूयतामात्मसङ्गनम्। प्रभुवाणी प्रियाखण्डा संसार दस्की वेदकी निराकार परत्कारा तत्पर ब्रह्मधामदा। साक्षात परात्पर अखिलेश्वर पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण, उहाँकी आह्लादिनी शक्ति श्यामाजी, सद्गुरु महाराज, सम्पूर्ण श्रोतागण सबैमा सादर अभिवादन। हामी धेरै दिनदेखि परमात्माको गुणानुवाद चिन्तन गरिराखेका छौँ र हामीलाई धेरै आनन्द हुन्छ परमात्माको गुणानुवादमा। अहिलेको यो सङ्कटकाल समय पनि झन्डै झन्डै परमात्माको स्मृतिमा बितिराखेको छ र आज अधिक आश्विन महिना शुक्ल पक्ष पुरुषोत्तम मास प्रारम्भ हुन गइराखेको दिन म परमात्माका गुणानुवाद केही यहाँहरूको अगाडि राख्न गइराखेको छु। चित सदानन्द रूपाय सर्वधृवृत्ति साक्षिणी नमो वेदान्त वेद्याय गुरवे परमात्मने। हामीलाई आनन्द लाग्दछ। पुरुषोत्तम उत्तम पुरुषस्तोन्ने परमात्मे त्युदारित यो लोकत्रयमा विश्व विवर्तव्येश्वर त्यसमा क्षरमतीतो अक्षराद विचोत्तम अतोस्मिन् लोके वेदे च प्रथित पुरुषोत्तम, प्रथित पुरुषोत्तम अतोस्मिन् लोके वेदे च द्वाविमौ पुरुषौ लोके। श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, संसारमा दुई प्रकारका पुरुषहरू छन्। लोके क्षरश्चा क्षर एव च, एउटा पुरुषको नाम छ माने क्षर पुरुष र अर्को पुरुषको नाम छ अक्षर पुरुष। उत्तम पुरुषस्तोन्ने, त उत्तम पुरुष चाहिँ त्यो दुईटादेखि भिन्न छ र त्यही उत्तम पुरुषको नाम परमात्मा हो। अतो अस्मिन् त्यस कारणले लोके वेदे च प्रथित पुरुषोत्तम, म पुरुषोत्तम नामले संसारमा सबैले लोक र वेदले जान्दैनन्, मलाई जान्न सक्दैनन्। लोकमा दुईटा प्रकारका पुरुषलाई जान्दछन्, तेस्रो नम्बरको पुरुषलाई जान्दैनन्, जो उत्तम पुरुष हुनुहुन्छ, जो अनादि हुनुहुन्छ, जो अक्षरातीत हुनुहुन्छ, जसलाई पूर्ण ब्रह्म भनिएको छ, जसलाई श्रुतिले बडो आदरको साथ सम्मान गर्दछन्। श्रुतिले यता व्यास पुरुष सहस्र शीर्षः पुरुष सहस्राक्ष सहस्रपात सभूमि सर्वत पित्वा तिष्ठ दशाङ्गुलं पुरुषं यद्वेद गुं यत् भूतं यत् भाव्यम् उतामृतस्य शेषानो यदन्यना तिरुहति यतावानश्च महिमातो जायाश्च पुरुष पादस्य विश्वा भूतानि त्रिपादस्य मृतं देवी त्रिपाद ऊर्ध्व उदयत पुरुषः पादसे भवत् पुनः पादसेको भवत् पुनः। आखिरी सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्माको लागि श्रुतिले यसरी प्रार्थना गरिराख्नु भएको छ। सबैको प्रार्थनीय हुनुहुन्छ परमात्मा, यस्तो जायमा छ, सबैले प्रार्थना गर्न योग्य हुनुहुन्छ। त ती परमात्माको गुणानुवाद हामी गायन गरिराखेका छौँ। यस्य बोधयते तावत् स्वप्नवत् भवति भ्रमः तस्मै सुखैकरूपाय नमः शान्ताय तेजसे। जसको बोध उदय भइआयो भ्रम स्वप्नहरू गई, नमस्कार छ हे शान्त सुखी तेजोमय हरि। बोध उदय भइआयो, जसको कारणबाट हृदयमा बोध उदय भएर आयो। बोध उदय भनेको ब्रह्मज्ञानको प्राप्ति भएर आयो। भ्रम स्वप्नहरू गई, सारा भ्रमको अवस्थाहरू जुन स्वप्नको अवस्थालाई जाग्रत भन्ने विश्वास परिराखेको थियो त्यो अहिले रहेको छैन।
भ्रम स्वप्नहरू गई। नमस्कार छ हे शान्त सुखी तेजोमय हरि, नमस्कार छ हे सुख स्वरूप, हे तेजोमय स्वरूप, हे सद्गुरु महाराज, हे आत्मतत्त्वका ज्ञाता, हे ब्रह्मज्ञानीगण, हे परमात्मासँग प्रेम गर्नुहुने भक्तजन सबैमा सादर गर्दछु। अर्थार्जन गरी सारा यो मैले अष्टावक्र गीताको 18औं प्रकरणको केही यहाँ पाठ गर्न गइराखेको छु र ध्यानपूर्वक यहाँले श्रवण गरिदिनु हुनेछ भन्ने आशा लिँदैछु। अर्थार्जन गरी सारा भोग भोग्दैछ तै जन, अर्थार्जन गरी सारा भोग भोग्दैछ तै जन, सुख केही अन्तरात्मामा छैन त्याग नभइकन। अर्थार्जन गरी सारा अर्थको आर्जन गरिराखेको छ, अनेक प्रकारसँग अनेक प्रकारका सम्पत्तिहरू छन्, विशाल भवन छ, अनेक प्रकारको सम्पत्ति हामीले आवश्यक पर्ने जम्मा गरिराखेका छौँ, अर्थको आर्जन गरिराखेका छौँ। हामीसँग कुनै प्रकारको कमी कमजोरी छैन। सम्पूर्ण मानिसको जीवनमा जे हुनुपर्ने हो सारा अर्थको व्यवस्था हामीले गरिसकेका छौँ। अर्थ भन्ने प्रसङ्ग के हो भन्दा अर्थलाई हामीले पुरुषार्थ, पुरुष अर्थ भन्दाखेरि अर्थ यस्तो चिज छ, हामीसँग चारवटा पुरुषार्थ छन्। ती पुरुषार्थमा पनि अर्थ शब्द प्रयुक्त भइराखेको छ। पुरुष अर्थ, पुरुषार्थ, पुरुष अर्थ। अब त्यसमा के रहेछ भन्दा धर्म पनि पुरुष अर्थ नै रहेछ। पुरुष भनेको के रहेछ भन्दा पुरुष भनेको यहाँनिर भन्न खोजिएको मानव योनि प्राप्त गरिसकेको जुन एउटा चाहिँ आकार पाएर चेतनमय बनिराखेको जुन प्राणी छ त्यसलाई पुरुष भनिराखेको मानव त उसले चार प्रकारका अर्थहरूलाई स्वीकार गर्दछ। अनि पुरुषार्थ भन्ने बित्तिकै पुरुष अर्थ चत्वारि पुरुषार्थ। पहिलो पुरुषार्थ के हो भन्ने हामीले जान्नु पर्दछ। पुरुषार्थ भनेको मानवले प्राप्त गर्न सक्ने जुन चाहिँ उसको लक्ष्य हो, जे उसले प्राप्त गर्छ, के हो लक्ष्य भन्ने हामीले अब विचार गर्नुपर्छ। मानव योनिको मात्र नभएर सम्पूर्ण योनिमा बसिराखेको, सम्पूर्ण योनि प्राप्त गरिराखेको, जीव भावमा बसिराखेको जुन चाहिँ आत्मतत्त्वको चाहिँ जुन एक प्रकारको आभास चैतन्य भन्ने गरिएको छ, त उसको धर्म के छ भन्दा उसले के गर्दछ, उसले के चाहन्छ, उसले चाहेको वस्तु के हो, के चाहन्छ भन्दा हामीले भन्न सक्दछौँ। चाहने कुरोलाई पुरुषार्थ भनिन्छ। उसले चाहन्छ आनन्द, सुख चाहन्छ, चाहे जुनसुकै योनिमा उसले प्राप्त गरिराखेको होस्, सुख प्राप्त गर्न खोज्दछ, सुख चाहन्छ। कसरी भन्दा कतै न कतै जस्तो गुरुत्वाकर्षण भन्ने विधि छ विज्ञानको, त्यस्तै प्रकारसँग आत्माको के छ भन्दा जुन जीवात्मा छ उसको आकर्षण केमा छ भन्दा सुखतर्फ छ। त्यही सुखलाई परमानन्द अथवा आनन्द भन्ने गरिएको छ र त्यो सुखलाई जहाँनिर अनेक प्रकारबाट सुखको व्याख्या गरिएको छ, परमानन्द, निजानन्द, नित्यानन्द। त यो आनन्दको पनि फेरि उत्कृष्ट उच्च श्रेणीका परिभाषाहरू रहिराखेका छन्, जसलाई निजानन्द स्वामी सद्गुरुदेव चन्द्रजी महाराज हुनुहुन्छ। त्यस्तै प्रकारले कतै नित्यानन्द स्वरूप भनिराखेको हुन्छ, कतै न कतै सन्यासी स्वामीहरूले आफ्नो नामको पछाडि अब आनन्द पद जोडिराख्नु भएको हुन्छ। अनि त्यस्तै प्रकारले किन भन्दा आनन्दको महिमा छ। त्यो आनन्द के हो भन्दा आनन्द लक्ष्य हो, आनन्द पुरुषार्थ हो, आनन्द लक्ष्य हो। आनन्द चाहिँ के हो त भन्दा हामीले भन्दा सामान्य शब्दमा सबैले बुझ्ने भाषामा सुख सबैले चाहन्छन् र त्यो चाहिँ सुखको नाम चार प्रकारका चाहिँ वस्तुमा सुख मानिराखेको छ। अथवा चारवटा पुरुषार्थ भन्दाखेरि चार साधनहरू छन् सुख प्राप्तिका, अथवा प्राप्ति चाहिँ प्राप्तिमै लक्ष्य छ चार प्रकारको। एउटा धर्म, धर्म पुरुषार्थ हो। किन भन्दा धर्म परोपकार अष्टादश पुराणेषु व्यासाय वचनद्वय परोपकार पुण्याय पापाय परपीडनम। त व्यासजीले 18 पुराणको रचना गर्नुभयो, वेदको पनि व्याख्या गर्नुभयो, वेदको चाहिँ उहाँले वेदलाई विभाजन गर्नुभयो, अनेक प्रकारका श्रुतिशास्त्रहरूको चाहिँ व्याख्या गरिराख्नु भएको छ। र उहाँले निर्णय के दिनुभयो त भन्दा परोपकार पुण्याय। धर्म के हो भन्दा अरूलाई सुख दिनुको नाम धर्म, अन्यलाई जसले सुख दिन्छ त्यसले धर्म प्राप्त हुन्छ। सुख दिँदा धर्म प्राप्त हुन्छ अनि दुःख दिँदाखेरि पापाय परपीडनम, अर्कोको मन दुख्यो भने, अब मन दुख्यो भने भन्नलाई सजिलो छ, मन दुख्नु हिंसा पनि हो, तैपनि फेरि पनि हिंसाले के गर्छ भन्दा हिंसालाई नै जन्माउँदछ। हामीले बोल्दाखेरि पनि हामी सुन्दछौँ कतै न कतै मानिसहरू अनेक प्रकारको चाहिँ वेशभूषा पनि राम्रो छ, सुन्दर वेशभूषा छ, तैपनि भित्र मनमा कता न कता द्वेषको भावना छुटिराखेको पाइँदैन, राग द्वेष चलिराखेको छ। त यो राग द्वेषले के गर्छ भन्दा परपीडनम, अर्काको मन दुख्दछ। मन दुखाउन त्यो जुन हामीले हेर्दा हामीले अब असल मान्छेको पो मन दुखाउनु हुँदैन त, कमसल मान्छेको त मन दुखाए पनि हुन्छ, पापीको त निन्दा गर्दा नि भइहाल्दछ, भएछ भने पनि मन त दुखाइहाल्दछ। त्यसैले पापीको पनि निन्दा गर्ने निन्दाको पात्र हो त ऊ निन्दाको पात्र हो, तर हामी निन्दा गर्ने पात्र होइनौँ। दुष्ट व्यक्ति निन्दाको पात्र हो, शास्त्र अनुसार निन्दाको पात्र नबन भन्ने कतै आइराखेको हुन्छ, तर निन्दाको पात्र बन्दछौ भनिन्छ, तर हामी निन्दालाई गर्ने पात्र पनि होइन, निन्दा सुन्ने पात्रमा जसरी कसैले अर्काको निन्दा सुन्न मन लाग्दैन, त्यस्तै प्रकारले धर्म हो कसैलाई निन्दा नगर्नु, कसैलाई दुःख नदिनु। धर्म प्रोजित कैतवत्र परमो, व्यासजीले परिभाषा गर्नुभयो धर्मको, धर्म प्रोजित कैतवत्र परमो, धर्ममा कपट हुनु हुँदैन, धर्ममा कहीँ पनि क्लेश हुनु हुँदैन, त पुरुषार्थ हो धर्म। पुरुषको अर्थ मान्छेले प्राप्त गर्ने धर्म। धर्म प्राप्त किन गर्ने, कसरी प्राप्त गर्ने भन्दा हामीले थाहा पायौँ अरूलाई सुख दिएर धर्म प्राप्त गर्ने। अनि फल के हो धर्मको भन्दा आखिरी संसारमा जे दिन्छ त्यही प्राप्त हुन्छ, जे दान गर्छ त्यही प्राप्त हुन्छ। त्यसैले अरूलाई सुख दिन सके हामी सुखी हुन्छौँ, त अरूलाई दुःख दिएपछि हामीले दुःख प्राप्त गर्दछौँ। आफैले धर्मलाई विचार गर्नु पर्यो। अब मैले धर्म गर्दैछु अथवा मैले धर्मको चाहिँ चोला पहिरिराखेको छु, धर्मको ठेकेदार त बनिराखेको छु, धर्मको आचार्य पनि म बनिराखेको छु, अब धर्मका विशाल विशाल पदमा आश्रित भइराखेको छु, तर मैले बोलेको बोलीबाट, मैले गरेको व्यवहारबाट, मैले गरेको क्रियाकलापबाट नै कतै न कतैलाई, कसै न कसैलाई कहीँ न हानि भइराखेको छ कि पीडा परिराखेको छ कि भन्ने विचार गर्नु आफैले पर्ने कुरो हो। त्यसैले धर्म प्रोजित कैतवत्र परमो निर्मत सराराम सताम, धर्म प्रोजित कैतवत्र कुनै पनि आसक्ति नरहनु, कपट नरहनु, कसैलाई दुःख नदिनु, राग द्वेष नहुनु, यो धर्मको लक्षण हो। धर्म। अर्को छ अर्थ। अर्थ पुरुषार्थ हो। किन भन्दा अर्थ झन् सबै कुरामा लाग्ने शब्द अर्थ। अर्थ भन्दाखेरि त कहीँ पनि विद्यार्थी लभते विद्या भनेपछि विद्या प्राप्त गर्नु पनि अर्थ भयो। मैले अघि नै निवेदन गरिसकेँ, चार प्रकारका पुरुषार्थको अगाडि पनि अर्थ शब्द जोडिएको छ। धन आर्जन गर्ने पनि अर्थी नै भइहाल्यो। पदार्थी हुन्छ कुनै पदको चाहिँ जो चाहनाले काम गर्दछ। त सबै यी अर्थीहरूले के गर्दछन्? अर्थ चाहिँ के हो त नि भन्दा अर्थ हो लक्ष्य प्राप्ति गर्नु। लक्ष्य के हो भन्दा आनन्द प्राप्ति गर्नु, अरू कुनै पनि लक्ष्य छैन। सम्पत्ति प्राप्त गर्नु अथवा पद प्रतिष्ठा प्राप्त गर्नु, विशाल विशाल सम्पत्ति प्राप्त गर्नु, अनेक प्रकारका साधना प्राप्त गर्नु, तर लक्ष्य ती वस्तु प्राप्त गर्नु होइन। अब यसको लागि फेरि जानुपर्छ, श्रुतिमै जानु पर्दछ। किन भन्दा सबैको मूल श्रुति नै हो। सबै अरू चाहिँ श्रुतिका व्याख्या हुन्। अरू श्रुतिलाई चिन्तन गर्नुभएको छ धेरै आचार्यहरूले। एकम सद्विप्रा बहुधा वदन्ति, आचार्यहरूले एउटै सत्य पदार्थ, एउटै सत्य स्वरूप परमात्माको चाहिँ वर्णनमा, एउटै धर्मको बयानमा, एउटै प्रकारले प्राणीलाई सुख हुने साधनको विषयमा विप्र विद्वानहरूले अनेक प्रकारबाट वर्णन गरिराख्नु भएको छ, अनेक प्रकारबाट वर्णन गरिराख्नु भएको छ, अनेक प्रकारसँग, एकै प्रकारले वर्णन गर्नुभएको छैन। तैपनि वर्णन जसले जसरी गरे तापनि, सिद्धान्त जस्तासुकै तरिकाबाट प्रतिपादन गरे तापनि र मतको नाउँ जेसुकै राखे तापनि जो सत्य वस्तु छ त्यो एकै छ, द्वितीय छैन। एको ब्रह्म द्वितीय नास्ति श्रुतिको आदेश छ। एउटा ब्रह्म बाहेक दोस्रो वस्तु कुनै पनि सत्ताधारी छैन। सत्ता ब्रह्मको मात्रै चल्दछ, अरू कसैको सत्ता यहाँनिर चलिराखेको छैन। र अर्थ के हो भन्दा अर्थ हो सुखको साधन, जसले धर्मको प्राप्त गराउँदछ। अर्थ नभई धर्म गर्न सकिँदैन, किन भन्दा धर्ममा कहिलेकाहीँ क्रियाको आवश्यकता पर्दछ। भोकै भजन नहोई गोपाला। कहिलेकाहीँ अहिले भर्खर भर्खरै यत्रो अब अवधिसम्म विभिन्न प्रकारको दुःख कष्ट भइराखेको छ। अनेक सामाजिक सङ्घ संस्थाहरूले, हाम्रा धार्मिक सङ्घ संस्थाहरूले अनेक प्रकारसँग यहाँनिर भोजनको प्रबन्ध गरिराख्नु भएको छ। अनेक प्रकारका चाहिँ गरिब दुखीहरूलाई अनेक प्रकारको दानको व्यवस्था गरिराख्नु भएको छ। यो सारा के हो भन्दा धर्म गरेको हो, यो पुरुषार्थ हो। यो त अर्थ नभए त त्यो पुरुषार्थ बन्दैन। त्यसैले अर्थलाई पुरुषार्थ भनियो। धर्म, अर्थ, अनि तेस्रो पुरुषार्थ छ काम। अब कामको लागि के भनिन्छ भन्दा कामलाई प्राय गरेर सबैले काम भनेको अलिकति अब केही न केही कष्ट दिने साधन होला, अथवा कामले गर्दाखेरि कहीँ न कहीँ मोक्ष मार्गमा कामको निन्दा पनि गरिएको भन्ने जस्तो पनि हामीलाई लाग्दछ। तर त्यस्तो प्रकारले मात्रै हामीले सम्झन उचित छैन। कामको त्यति नै महत्त्व छ जति तिनवटा अरू पुरुषार्थको, दुईवटा पुरुषार्थको महत्त्व छ। काम के हो त भन्दा काम हो त्यो चाहिँ इच्छा नै हो। कामको नाम अर्को हो इच्छा प्राप्ति गर्ने इच्छा। इच्छा नभई धर्म पनि बन्दैन, इच्छा नभई अर्थको पनि आर्जन हुन सक्दैन। अनि जसले चाहिँ इच्छा राखिराखेको छ त्यसले धनको आर्जन गर्दछ, अनि धनबाट अर्थको आर्जन गर्छ, अर्थबाट धर्मको चाहिँ उपार्जन गर्दछ। त कामना, त कामलाई यति विशालसँग बताइएको छ, कामबाटै जगतको सिर्जना भएको छ। कामबाट इच्छेतेर नाश शब्द पनि भनिन्छ श्रुतिमा। परमात्माले ईक्षण गर्नुभयो, संसारको सृष्टि भयो, कामनाबाटै सृष्टि सुरु भइराखेको भन्ने हामीले थाहा पाउँदछौँ। त्यसैले काम एउटा महान पुरुषार्थ हो। चतुर्थ पुरुषार्थ छ मोक्ष। मोक्षको विषयमा सायदै ज्यादै कठिन कुरो छ। मोक्षको विषयमा वर्णन गर्न सजिलो छैन। मोक्ष धेरै कठिन कुरो छ। त मोक्ष अत्यान्तिक पुरुषार्थ हो। किन अत्यान्तिक पुरुषार्थ भनिएको भन्दा त्यहाँनिर अत्यान्तिक आनन्द प्राप्त हुन्छ, जो नित्यानन्द प्राप्त हुन्छ। जुन मोक्ष प्राप्त भइसके उपरान्त जीवले आफ्नो सत्ता प्राप्त गर्दछ, जुन परमानन्द स्वरूप आफ्नो स्वरूपमा जागृत हुन्छ। जागृत भइसकेपछि जसरी अन्य प्रकारबाट प्राप्त गरेको सुख, जसरी सम्पत्तिबाट प्राप्त गरेको सुख, त्यस्तै प्रकारले अनेक प्रकारको रोगको निदानबाट, औषधिबाट प्राप्त गरेको सुख, भोजनबाट प्राप्त गरिराखेको सुख, शब्द, स्पर्श, रस, रूप, माने गन्ध आदि इन्द्रिय र विषयको संयोगबाट, किन भन्दा हामीले सुख प्राप्त गर्दछौँ इन्द्रिय र विषयको संयोगबाट। त इन्द्रिय र विषयको संयोगबाट जुन मात्रा स्पर्शस्तु कौन्तेय शीतोष्ण सुख दुःखदा, अब यो मात्रा स्पर्श भनेको इन्द्रिय र विषयको संयोगबाट जुन हामीले सुख र दुःखको अनुभूति गर्दछौँ, जति नै सुख पाए पनि त्यो सुख चाहिँ के हुन्छ भन्दा कालबाट बाधित हुन्छ, त्यो कालले त्यसलाई हरण गर्दछ। जतिसुकै मिठो भोजन गरे पनि केही कालको लागि त्यसले काम गर्दछ। अनि जतिसुकै आरामसँग विश्राम गरिराखे पनि एकछिन चाहिँ आराम लिन सकिन्छ, अर्को क्षणमा फेरि पनि हामीले आराम लिन सक्दैनौँ। आखिरी सैसा उपनिषद ब्राह्मी पूर्वेसा पूर्वजैदिता, त्यो पूर्वजभन्दा पूर्वहरूले धारणा गर्नुभएको जुन उपनिषदबाट प्राप्त हुने चाहिँ जुन मोक्ष नाम गरेको आनन्द पुरुषार्थ प्राप्ति हुन्छ भने अनि के हुन्छ अरे भन्दा अब कुनै पनि प्रकारको दुःख रहँदैन, सुख, अत्यन्त सुख प्राप्त हुन्छ। त्यसैले भन्न खोजेको कुरो श्रुतिले त्यही हो, न पतिप्रियो भवति भन्ने प्रसङ्ग श्रुतिमा आएको कारण नै पतिबाट आखिर पति सुख दिने सदा सत सुखकै दाता र पति सुख दिने व्यक्ति हो नि, पति सुख दिने साधन, सुख दिने साध्य चिज हो। तर न पति प्रियो भवति, पतिले सुख दिँदैन, आत्माले सुख दिन्छ। आत्मकामाय, आत्माले तृप्तिको लागि पतिको वर्ण गर्दछ, आत्माले तृप्तिको लागि पत्नीको वर्ण गर्दछ, आत्मा तृप्तिको लागि सम्पत्तिको वर्ण गर्दछ, आत्माले तृप्तिको लागि ब्राह्मणत्वको वर्ण गर्दछ, आत्माले आफू तृप्ति हुनको लागि अनेक प्रकारका सामग्रीहरूको वर्ण गर्दछ। तर वास्तवमा आत्मा स्वयं तृप्त स्वरूप छ, आफैमा आनन्द स्वरूप छ। त उसले आफ्नो सत्य आनन्दलाई नजानेर अनि अन्य विषयबाट आनन्द खोजिराखेको, र यो मोक्षको चाहिँ जुन आनन्द हो, पराकाष्ठा हो। यसलाई अरू दर्शनको भाषामा पनि अथवा शब्दमा समान भावमा आइराखेको छ। योग वासिष्ठमा निर्वाण प्रकरण नाम गरेको विशाल प्रकरण छ, उत्तरार्ध पूर्वार्ध र उत्तरार्ध दुई भागमा लेखिएको। त भन्न त निर्वाणको चाहिँ नि शब्द बौद्ध दर्शनमा चाहिँ निर्वाण छ भनिन्छ, तैपनि यता योग वासिष्ठमा भगवान वशिष्ठ महाराजले भगवान श्रीरामलाई चाहिँ निर्वाण प्रकरणको व्याख्या गरिराख्नु भएको छ। त निर्वाण नै मोक्ष पनि, निर्वाण शब्द मोक्षको चाहिँ सँगसँगै हो, अब फरक त्यति हुँदैन। अब मोक्ष के हो भन्ने विषयमा एकैचोटि हामीले भन्न सक्दैनौँ, किन भन्दा मोक्षको लागि पात्रता चाहिन्छ र मोक्ष शास्त्रको नै व्याख्या अष्टावक्र महर्षिले गर्नुभएको हो। कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यसि वैराग्य च कथ प्राप्त मेतद् ब्रूहि मम प्रभु। अब यहाँ कतै न कतै मुक्ति शब्द पनि मोक्षको लागि प्रयुक्त भइराखेको छ, कहीँ मोक्ष शब्द प्रयोग भइराखेको छ, कतै मुक्ति शब्द पनि प्रयोग भइराखेको छ। हामीले त्यसको अर्थ चाहिँ अवस्था हेरेर गर्नुपर्छ। त्यहाँनिर कहीँ मुक्ति भनेर लेखे पनि मोक्ष भन्ने सम्झाउनुपर्छ, कतै मोक्ष र मुक्तिमा चाहिँ त्यहाँ भिन्न भाव हामीले गर्न छुट्याउन सक्दैनौँ। कहीँ न कहीँ सूक्ष्म तरिकाले कहिलेकाहीँ फेरि मुक्ति शब्दमा चाहिँ के छ भन्दा, हुन त मोक्ष शर्मा पनि ग्रहणको मोक्षकाल भनिन्छ, अथवा अघिपछि पनि मोक्ष हुनु भनेको पनि बन्धनबाट छुटकारा पाउनु नै हो। कुनै न कुनै त मोक्ष चाहिँ आत्यन्तिक मोक्ष जुन आत्माको मोक्ष छ, त्यो आत्माको मोक्षको यहाँ व्याख्या गर्न लागिराखिएको हो। त यहाँ भन्न खोजिएको अर्थार्जन गरी सारा, अर्थार्जन गरी सारा भन्नाले अन्य वस्तुहरूको आर्जन गरेर भोग भोग्दैछ तैजन, सुख काट्दैछ तैजन। व्यक्तिले सुख काटिराखेको छ, अनेक प्रकारका पद प्राप्त गरिराख्यो, पद सँगसँगै के आउँदछौँ भन्दा हामीले देखिराखेका छौँ, पद सँगसँगै विशाल विशाल साधनहरू हुन्छन्। पद प्राप्ति गर्ने व्यक्ति, ठुला ठुला पदमा बसेका व्यक्तिहरूको लागि उनीहरूको चाहिँ नि त्यो सजाउने, कोठा सजाउने सामान भिन्नै खालको हुन्छ। एउटा गाडी पनि कमसेकम पनि अब एउटा राज्यको बजेटबाट प्राप्त गरिराखेको हुन्छ। अनेक प्रकारसँग चाहिँ धेरै नोकर चाकर राखेर सुखशैल भोगिराखेको हुन्छ। के छ भन्दा सुख केही अन्तरात्मामा छैन त्याग नभइकन, तिनीहरूले त्याग गर्न जानिराखेको छैन, त्यसैले तिनीहरू सुखी छैनन्। जतिसुकै म सुखी छु, मैले आनन्द भोगिराखेको छु, मेरो चाहिँ धेरै महँगो गाडीमा चढिराखेको छु, धेरैजनाले मलाई सल्युट गर्दछन्, मैले धेरै महँगो महँगो चाहिने कपडाहरू, गहनाहरू सो माने अनेक प्रकार जोडिराखेको छु, मेरो चाहिँ कोठामा धेरै महँगो महँगो चाहिने कार्पेटहरू सजाइराखेको छु, धेरै महँगा साधन चढिराखेको छु भनेर सुख केही अन्तरात्मामा, त्यसले ती व्यक्तिहरूले काटेको सुख अन्तरात्माको सुख होइन। त्यो सुख केही अन्तरात्मामा हुन्न त्याग नभइकन त्यही राज्य अवस्थामा बसेका व्यक्तिहरूमा पनि कुनै त्यागी छ भने, कुनै सन्तोषी छ भने विश्वका अन्यत्रका देशहरू पनि सारा विश्वमा उसको चाहिँ यस फैलिएर जान्छ। आखिर आनन्दै भोग्दछ। उसले त्यो गाडीमा चढ्नुभन्दा सामान्य गाडीमा चढ्दा उसलाई आनन्द विश्वमा फैलिन्छ, तर उसले त्यो विचार राखी छोडेको हुँदैन। कर्तव्य सुख केही अन्तरात्मामा छैन त्याग नभइकन अन्तरात्माको सुखको लागि के गर्नुपर्छ भन्दा त्यागको भावना चाहिन्छ।